केही होइन लाउरे दाइ, मेरो मनमा अर्कै फिल भइरहेको छ।
मैले भनेको कुरा तिमीले मान्दैनौ। तिम्रो दिदी पक्कै पहिला गइसक्यो के?
दिशा लाए भए पो आफूलाई यहाँ कस्तो गाह्रो भइसक्यो लुकेर बस्नलाई। छिटो जाऊ न बहिनी।
नरुनु बा, हामी गरिबहरूलाई जे गरे नि नहुने रहेछ। सायद भगवानले पनि दुःख कष्ट चाहिँ गरिबलाई नै लेखिदिन्छ कि क्या हो।
मलाई पनि त्यस्तो लाग्यो छोरी। बरु फेरि म एकचोटि राजकुमार बाबुलाई भेटेर आउँछु छोरी।
मलाई थाहा छ हजुर रिसाउनु भएको छ, सरी।
सरी माइक जानु पर्दैन के, म जान्छु।
कहाँ जाने?
म आफै काम खोज्छु।
अब के हो, फेरि पैसा लाने?
त्यसै त गर्नु पर्ला नि।
कस्तो कस्तो खातेर हुन्छ, काम गरेर खान सक्दैन, अर्का पैसा चोर्दै हिँड्छ।
त्यही त भने।
हुन त हो भाउजू, केटी मान्छेले कति धेरै दुःख सहनुपर्छ आफ्नो घर जोगाउन, त्यो म बुझ्छु। तर पनि अगाडि बढ्नलाई त तपाईँहरू एक हुनै पर्छ। एउटा रथलाई अगाडि बढ्न दुई पाङ्ग्रा मजबुत नभइकन अगाडि बढ्न सम्भव छैन भने तपाईँहरूको त पुरा जिन्दगी बाँकी छ। त्यही भएर तपाईँहरू अब यसै एकअर्काले रिस गरेर यसरी म माफी माग्दिनँ, उसको अगाडि चुक्दिनँ भनेर नबस्नुहोस्।
कस्तो के गर्ने, त्यो जङ्गल कता छ?
अन्डरग्राउन्ड छ।
त्यसले गर्दा हामी पनि फस्ने भयो।
त्यो त लौर दाइ, फस्नुभन्दा बरु यसो गरौँ।
किन छिन् कमले यार, हाम्रो मुखियाको भुपू नि।
भुक मात्र होइन, अहिलेको विधवा।
ए विधवा भइसकी?
बुढा बुढा कहाँ जानुभएको थियो?
के पिर पर्यो होला यो नानीले बिचरा रक्सी खाएर बाटोमा सुतेछ।
ल अस्मिता यहाँ सुतिरहेको, तपाईँहरू जानु त। अस्मिता, अस्मिता उठ त, उठ त। ल यो त रक्सी खाएर यहाँ सुतेर बसेको ल।
भएको छ त्यहाँ।
आज तपाईँले ल्याउनु भएको पैसा त त्यही अस्ति हामीले लिएको पैसा हो त। बा, त्यो तपाईँले ल्याउनु भएको पैसा त अस्ति लिएको पैसा हो बा।
के भन्छौ तिमी?
हो बा, तपाईँलाई औँठी किनिदिएको थिएँ नि, त्यही साटेको पैसा पनि छ त्यहाँ।
त्यसो भए त्यो केटाहरूले चोरेर राजकुमार बाबुलाई दिया जस्तो छ छोरी।
त्यो त हो बा, तर त्यो केटाहरू पनि त्यही राजकुमार दाइले लगाएको हो कि जस्तो लाग्छ।
त्यस्तो त होइन होला छोरी, राजकुमार बाबुले त्यस्तो गर्नु होला जस्तो लाग्दैन मलाई।
पैसा ब्याजमा लाउने मान्छेहरूको अनेकौँ खेल हुन्छ बा।
त्यो त हो छोरी, धनीहरूको अगाडि हामीहरू गरिबको के लाग्छ र छोरी?
त्यही त नि बा, हिँड्नु भित्र जाउँ, म खाना बनाउँछु।
हस्।
ज्वाइँ साहब।
को ज्वाइँ? कसरी ज्वाइँ? ओ राजु, म बच्चा बेलाको साथी कमल।
कमल?
अनि हो नि।
पहिला हामी सँगै पढेको हैट, म पनि ठ्याक्कै मेरो ज्वाइँको जस्तै लुक्स क्या, म त ठ्याक्कै झुकेँ नि। म त कहाँबाट मेरो ज्वाइँ आउनुभयो भनेर भ्रममा परिरह्यो भने। हैट तेरिका, हामी अब पहिला सँगै पढ्दाखेरि त यस्तो लुक्सै थिएन, अलि अर्कै थियो, अहिले पछि त ठ्याक्कै मेरो ज्वाइँ साहबको जस्तो भयो, मै झुकिएँ भने। जाउँ घरतिर गएर बसेर कुरा गरौँ।
तपाईँहरू सबैजनालाई तर्सायो।
तर्साइ नि पण्डित बा, धन्नै सातो गएको।
हो त नि, मेरो पनि धन्नै सातो गएको नि।
मुटु दह्रो भएको चाहिँ मै रहेछु। सातो सातो केही गरेन, त्यस्ता भूतले के गर्छ?
तपाईँहरू टेन्सन नगर्नुहोस्। अब म यो चामल फुकेर तपाईँहरूलाई दिन्छु। यो चामल लगेर सिरानी मुनि राखेर सुत्नुहोस्।
हो र पण्डित बा?
हो त।
यति गरेपछि तर्सँदैन होला नि त पण्डित बा?
ढुक्क भएर जानुहोस्।
खै के हुन्छ अब।
ल पण्डित बा
जाउँ त हामी।
ल जाउँ जाउँ।
ल लागौँ त।
अनि भेटी त?
भेटी? कस्तो भेटी?
तर्साको बेला भेटी पण्डित। ल
भूत।
ल लिम्बू पानी खा।
हिजोको ह्याङले कस्तो टाउको दुखिरहेको छ।
कुकुर र मुत धेरै खाइसकेपछि त्यस्तै हुन्छ। किन आएको धेरै?
तपाईँले मलाई किन छोडेर जानुभएको त?
हेर अस्मिता, मेरो आफ्नै समस्या अनि लक्ष्य पनि। म त्यो ठाउँमा जसरी पुग्नुपर्छ।
तपाईँ मसँग भएर चाहिँ आफ्नो लक्ष्यमा पुग्नुहुन्न र?
खोइ के भनौँ, काम त लगाउँछु भन्छौ, तर यत्रो दिन भयो वास्तै गरेनौ।
त्यसको लागि सरी। ल हिँड्नु।
पण्डित भाइ, ए पण्डित भाइ। को हो?
ए बाख्री दाइ पो रहेछ। नमस्कार।
नमस्कार।
आउनु दाइ, भित्रै बसौँ।
होइन भाइ, खासै मेरो बस्ने टाइम छैन, तिमीलाई खबर मात्रै गर्न आएको।
के खबर होला दाइ?
हेर न, मलाई भनौँ कि मेरो घरमा भनौँ, भूत प्रेत लाएर हो कि क्या हो, केही काम बनिरहेको छैन। त्यही भएर बेलुका मन छाउनु पर्यो। हाम्रो गाउँमा पण्डित भने नि झाँक्री भने नि तिमी नै हो।
भइहाल्छ नि बाख्री दाइ, बेलुका सबै सामान ठिक पार्नु, म आएर मन्छाइदिउँला।
ल पण्डित भाइ, अहिले म लागेँ है त।
हस् दाइ। यो भूतले पनि गर्नु गर्यो।
बा मकै खानु।
ए मकै ल्यायो छोरी?
हजुर।
ल खाऊ खाऊ।
बा अब हामी कहिले जाने त पासपोर्ट बनाउन?
आज के भयो छोरी?
आज शुक्रबार।
आज शुक्रबार, भोलि शनिबार, आइतबार जाउँला नि छोरी। धेरै दिनपछि मकै खाएको कति मिठो भयो छोरी।
बा म विदेश गएर धेरै पैसा कमाएर पठाउँछु, अनि तपाईँ टन्न चामलको भात खानु ल।
ओइ छोरी, मलाई चामलको भात चाहिँदैन, तिमी खुसी नै म खुसी हो। यो मकै खाए पनि मलाई चामलको भात खाए सरी हुनेछ छोरी। छोरी, तिमी विदेश हुँदाखेरि म यहाँ मरिहालेँ भने पनि काज क्रिया गर्न तिमी नै आऊ है छोरी।
के बोल्नु भएको भए त्यस्तो त्यस्तो कुरा नगर्नु है।
ल ल, म गर्दिनँ, खाऊ मकै खाऊ।
अङ्कल चुरोट छ?
चुरोट? भाइ तिमीले चुरोट चाहियो?
अङ्कल।
बाबु तिमी यति सानो छौ, यति सानो उमेर चुरोट खान्छौ? हुँदैन, चुरोट नखाऊ ल।
हस् अङ्कल।
बरु म तिमीलाई 10 रुपियाँ दिन्छु, तिमी चक्लेट किनेर खाऊ ल।
हस् अङ्कल।
हेर तिमीले अरू साथीभाइहरूलाई पनि चुरोट नखाऊ भन है, यो उमेरमा चुरोट खाने होइन, नखाऊ ल बाबु ल, भनेको मान। ल ल बाबु म अहिले गएँ है त। ल चुरोट नखाऊ नि बाबु फेरि।
10 रुपियाँ दिएछ अङ्कलले, एउटा पाइलट आउँछ।
यति टाढो जानु लाग्नु भएको छ नानी, राम्रोसँग जानु है। हुन्छ भाउजू। पानी परिरहेछ, अलिक पछि गए नि हुने।
पानी पऱ्यो भने सायद हो के, अलिकति थाहा छैन,
हस् हस् भाउजू, राम्रोसित बस्नु ल, म कल गर्दै गर्छु।
सायद हो के।
गएको ल, तल ट्याक्सी पनि आइसक्यो।
भाइ।
म गएको ल, राम्रोसित बस्नु है। हस्। दाइ भाउजू मिलेदेखि म विदेश जाँदाखेरि यसै गरेर बिदाई गर्नुहुन्थ्यो होला। विदेश जाँदाखेरि बिदाई गर्ने पनि कोही नहुने भयो। भाउजू पनि किन नआउनु भएको होला? कविता, कहाँ आएको?
बजारसम्म गएर आएकी।
बजार?
अँ यार, आजभोलि कम्प्युटर क्लास जान थालेकी छु नि त।
किन नि? ए
अनि तँ चाहिँ कता हिँडेकी?
म त मुखिया बाको घरसम्म हिँडेँ नि।
मुखिया बाको घरमा चाहिँ किन नि?
हेर्न, मेरो विदेशको भिसा आइसक्यो, पैसा बुझाउनु पर्ने पैसै छैन, त्यही भएर मुखिया बाले ऋण हालिदिनुहुन्छ कि भनेर जान लागेको।
विदेश जाने भएपछि त त्यो मुखियाले हालिदिन्छ होला नि।
यस्तै छ हाम्रो देशको हालत। आफ्नै देशमा केही गर्छु भन्दाखेरि कसैले पत्याउँदैन, विदेश जान्छु भन्दाखेरि सबैले पत्याउँछ। ल ल कविता, म जान्छु, फेरि मुखिया बा नभेट्ला। गएँ ल कविता।
ल ल।
अङ्कल चुरोट लिनु।
ए दाई, आलु त कस्तो राम्रो नै सब रहेछ है।
आमा बहिनी बिग्रिन लाग्थ्यो, हिजोको पानीले धेरै राम्रो भयो।
ए ल ल दाई।
हस् बहिनी हस्।
ए बाबा ठाकुरे, पसलमा आलु किन जान लाग्यो? यहाँ यत्रो आलु बाली रहेछ, दुई चारवटा आलुको गेडा यहीँबाट लानु पर्ने क्या हो?
ए बाख्री बुढा, आलु चोर्ला?
तपाईँको पो आलु?
आलु चोर बुढा, मेरो त हो नि आलु।
म त आलुमा किरा लागेको कि छैन भनेर यसो हेरिदिनु पो ला त बाबु।
किरा लाग्छ आलु चोर्नु लाग्छ, के लाग्छ मैले नदेखेँ हो र?
जम्मै किरै किरा लागेछ, कहाँबाट चोर्नु?
हो हो, मलाई थाहा छ, मलाई थाहा छ के लाग्छ, मलाई थाहा छ।
बाख्रीकै कसम। हेर बाबु, यो बाख्री बुढोले आलु चोर्ने काम चाहिँ गर्दैन।
मलाई थाहा छ, चोरेर नचोरे मलाई थाहा।
अहिलेको जमाना भलाइ गर्ने त बेलै छैन नि।
कारबाही पर्छ बुढा, कारबाहीमा अब कारबाही पर्छ यो बुढा पक्।
फुट किन लगायो तेरो?
हेर्नु न बोस, बियर खाएर सुतेको सुत्या सुते भएछ, मोबाइल पनि चार्ज गर्न बिर्सेछ, टाउको दुखिरह भने।
तेरो फुट नलाउने गर्दा मेरो 20,000 घाटा भयो।
कसरी बोस?
कसरी हुने नि, त्यो पाङ्रे फेरि पैसा लिन आएको थियो, पैसा दिएर तँलाई फोन गरेको फोनै लागेन।
त्यसो भए त बर्बाद भएछ नि बोस। तर चिन्ता नगर्नुहोस्, त्यसलाई ब्याजमा असुल गरौँला।
त्यो पनि हो। ल ल गाडीमा बस।
बोस गाडी चलाउ त म।
ए व्रत गर्नु।
ए बोस पनि एकछिन गाडी चलाउँछु होला नि।
मुखिया बा हुनुहुन्न?
हुनुहुन्न, किन होला?
मुखिया बासँग थोरै काम थियो, त्यही भएर।
ए के काम होला? मलाई नै भन्नु न, म आएपछि भनिदिन्छु।
होइन, मुखिया बालाई नै भन्नुपर्ने छ। म गएँ है।
हस्।
योसँग के सम्बन्ध रहेछ भिनाको? कतै भिनाको।
कस्तो भिनाको भनिरहेको, पहिला यताको कुरा गर्न।
त्यही त भने भनजङ्गे, तैँले गर्दा हामी सबैलाई तर्साउन आइसक्यो, के गर्ने?
तर्साउनु मात्रै हो र अझ त्यसको बहिनी पनि आछ।
अब के गर्नु पर्यो? अब यो गाउँको ठुला बडाहरू तपाईँहरू नै हो, अब के गर्ने भन्नु न त तपाईँहरू नै।
हामीले के सोच्दैन जङ्गे?
नेपाल हो, नेताले त रातारात सोचेर सत्ता ढालिदिन्छ, तपाईँले त्यति सोच्न सक्नुहुन्न भने यति मात्रै मिलाउनुहोस्, म पैसाको खोलो बगाइदिन्छु।
पैसाको खोलै बगाउँछस् भने म केही सोध्छु। सुन केटा, कुरा बुझ्यो नि?
बुझेँ मुकेश साहब, तर मुख्य यत्तिकै बनेको चाहिँ होइन रहेछ मुकेश साहब। जङ्गे हिँड जाउँ। जङ्गे बुटो हल्ला के हो?
नडरा नडरा, चोट छैन?
छैन नि।
त्यसो भए हिँड।